निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं असम्भव भेट दुई व्यक्तिका बीचको सन्दर्भमा। अब थप कुरा जोडौं। समय र परिस्थितिको मूल्याङ्कन गर्दै गणेशमान आफ्ना सामु भएका दुई व्यक्ति डिल्ली रमन र बीपी कोइराला बीचको अन्तरलाई तुलनात्मक रूपले मूल्याङ्कन गर्न थाले। जुन व्यक्ति समय अनुसार चाहिने जति सक्रिय र गतिशील हुँदैन त्यसले केही गर्न सक्दैन। रेग्मीमा यो अभाव थियो र कोइरालाजीमा त्यही जागर र स्फूर्ति दुवै कुरा भएकाले अब सबैले नयाँ पार्टी निर्माण गरेर तत्तचित्त भएर एउटा वृहत राष्ट्रिय उद्देश्य प्राप्तिका लागि अग्रसर हुनु पर्यो भन्नेतिर लाग्ने धारणा अघि सारे। यो आह्वानले नै नेपाली राजनीतिको ढोका खोलिदिएको कुरा गणेशमान सिंहले महसुस गरेर आफू पनि नयाँ गठन हुने पार्टीमा संलग्न भई पार्टी राजनीति गर्ने सहमतिमा यी दुई बीचको मिलन गराउने व्यक्ति र संस्थालाई मनमा नै धन्यवाद दिँदै भेट जीवनभर रहने बाचा गरेर छुट्टिए। आफू राजनीतिमा लाग्दा पाएको सहयोगबारे गणेशमान भन्छन्, मलाई राजनीतिमा लाग्न गंगालालले जति प्रोत्साहित गरे त्यति अरूले गरेनन्। त्यस्तै जेलबाट बाहिर आउन चन्द्रमान र पूर्णबहादुर एमएको त्यत्तिकै जोड छ। त्यसपछि जेलबाट भागेर बुटवल जानकाजीसँग भेट हुन र भारत गएपछि देवशंकर लाल, लाहोरमा डाक्टर खान अनि कालिम्पोङमा धाक्फा बन्धुहरूको पनि त्यस्तै अविस्मरणीय सहयोग रह्यो। अनि मात्र आफ्नो वास्तविक राजनैतिक जीवन सुरु भयो। त्यसका लागि मेरा मनमा एउटा राजनैतिक संगठनको आवश्यकता थियो। त्यो पनि पहिलो पटक टंकप्रसाद आचार्यसँगको सान्निध्य र बीपी कोइरालासँगको भेटपछि पूरा भयो। अनि मात्र म एउटा राजनैतिक कार्यकर्ताको रूपमा प्रतिबद्ध भएँ। पहिलो पटक भेट भएपछि आजीवन आत्मीयता र मित्रताको प्रदर्शन गर्नुहुने बीपी कोइरालाको व्यवहारले नै म द्रवीभूत भएको हुँ। साथै म भित्र रहेका घमण्डका घडा उनी सामु फोडिदिए अनि सदा सदाका लागि दुईटा ज्यान एउटा उद्देश्य लिएर अघि बढ्दै गएँ। यसरी राजनीतिमा लागेका गणेशमान बेला बेलामा भाषणका प्रसङ्ग पनि भन्ने गर्थे, म जस्तो झुसिल केरालाई बीपीले पुतली बनाइदिएका छन्। त्यसपछि गणेशमानले आफ्नो अहम कहिले प्रदर्शन गरेनन्। नेपाली जनताको मुक्ति संग्रामको यात्रामा अग्रपंक्तिमा उभिएको सबैका सामु छर्लङ्ग देखिन्छ। अध्याय 10, नेपाली राष्ट्रिय कांग्रेस सर्वे भद्रानी पश्यन्तु मा कश्चित दुःख भाग्यत। नेपाली कंग्रेसको स्थापना हुँदा उल्लेखित श्लोकका आधारमा रहेर सबैको भलो होस्, कोही दुखी रोगी नहुन्, सबैलाई भद्र देख्न पाइयोस् भन्ने विचार लिएर स्थापना गरिएको थियो। नेपालमा राणा शासनका विरुद्ध विभिन्न किसिमका आन्दोलन सुरु भइरहेका बेला भारतमा अध्ययन गर्न गएका विद्यार्थीले नेपाली छात्र संघको गठन गरे। यसै संघ मार्फत अरू विद्यार्थीका माझ संगठन विस्तार गर्न अझ सजिलो भयो। त्यसै अनुसार संघको उपाध्यक्षमा कृष्णप्रसाद भट्टराई र अन्य सदस्यमा काशीराज उपाध्याय, मणिराज भण्डारी, ईश्वर अर्थात् लीला नटेश्वर बराल, भरतमणि शर्मा, रत्नबहादुर पार्थिव, विश्वबन्धु शर्मा, रोहिणी राज सत्याल, शेरबहादुर शाही, इन्दिरा शर्मा, विष्णु बहादुर, गोपाल प्रसाद भट्टराई, वासुदेव चन्द्र मल्ल, सिद्धि शाह, माधव शाह, कुमारी भुवन शाह, राजेन्द्र प्रसाद नेपाली, सिलाङबाट योग प्रसाद उपाध्याय र हरिप्रसाद भण्डारी पनि थिए। त्यस्तै गरी यस संघले समय समयमा आयोजना गर्ने कार्यक्रममा विश्वेश्वर प्रसाद कोइराला, धरणीधर कोइराला पनि सहभागी हुन्थे। यस्तै प्रसङ्ग र अवसरमा बीपी कोइरालाले आफ्नो विचार त्यति बेला एउटा सामूहिक बेलामा देशमा राणाहरूको स्वेच्छाचारी शासनलाई अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि अगाडि बढ्ने कुरा प्रश्न पारेका थिए। उक्त कुरा बीपी कोइरालाले सन् 1946 को 4 अक्टोबर शुक्रबारका दिन पटनाबाट प्रकाशित हुने पत्रिकामा नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्नुपर्ने आवश्यकताको उल्लेख गर्दै ऐतिहासिक आह्वान गरे। त्यही सर्च लाइटमा आह्वान पत्र प्रकाशित भएपछि नेपाली राष्ट्रिय कंग्रेसको स्थापनाको पूर्व कार्य सुरु भएको मानिन्छ। बीपी कोइरालाको आह्वान पढेपछि धेरै व्यक्तिमा राजनैतिक प्रभाव पर्यो। यसले भारतमा रहेका कृष्णप्रसाद भट्टराई, डेलीरमन रेग्मी, बालचन्द्र शर्मा, गोपाल प्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंह जस्ता युवामा पनि प्रभाव नपारी छाडेन। गणेशमानको मनमा एउटा पार्टी निर्माण गरेर देशलाई राणा शासनबाट मुक्त गराउने जुन सपना थियो त्यो अब पूरा हुने भयो भन्ने लाग्यो। नेपाली जनतालाई दासताबाट मुक्त गर्ने योभन्दा अर्को विकल्प छैन भन्ने सोच्दै प्रजातान्त्रिक पार्टी निर्माण गर्ने काममा सबै लागे। त्यसको पूर्व तयारीका रूपमा विक्रम सम्वत 2003 कार्तिक 15 गते बनारसमा केही नेपाली मिलेर अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस नामको पार्टी खोले। त्यसको पहिलो सभापतिमा सुब्बा देवीप्रसाद सापकोटा भए भने अन्य सदस्यमा बालचन्द्र शर्मा, कृष्णप्रसाद भट्टराई, गोपाल प्रसाद भट्टराई, बटुक प्रसाद भट्टराई, नारायण प्रसाद भट्टराई र नरेन्द्र रेग्मी साथै संयोजनमा बीपी कोइराला र कार्यालय सचिवमा ईश्वर बराल थिए। त्यसै बेला कलकत्तामा पनि धर्मनारायण प्रधान, देवव्रत परियार, दिलीप कुमार शाही, धनमान सिंह परियार, नरेन्द्र कुमार प्रधान, सूर्यमान वान्तवा लगायत भएर त्यहाँ रहने नेपालीको हित रक्षा गर्न अखिल भारतीय गोर्खा कांग्रेस नामको अर्को पार्टी पनि खोलेका थिए। विक्रम सम्वत 1997 देखि प्रजातन्त्र स्थापनाका लागि गणेशमान सिंहको योगदान र उनले पाएको कष्ट, यातना तथा उनले बहादुरीका साथ जेलको पर्खाल नाघेर भारत प्रवेश गरेका र त्यहाँ भूमिगत जीवन बिताउँदा परेका यी सबै कुरा नेपाली राष्ट्रिय कांग्रेसको सम्पत्ति मान्नुपर्छ भन्ने भनाई बीपी कोइरालाका थिए। सम्मेलनमा 1997 सालका चार शहीद दशरथ चन्द, धर्मभक्त, गंगालाल, शुक्रराज र दुर्गा मल्लको स्मृतिमा रातो तुलले सजाइएको शहीद मण्डपमा दीप प्रज्वलनका साथ टेलीरमन रेग्मीले झण्डोत्तोलन गरेर सम्मेलनको उद्घाटन गरे। त्यो बेलाको झण्डा कस्तो थियो, भारतीय राष्ट्रिय झण्डा थियो कि नेपालको थियो, अझै पनि प्रष्ट हुन सकेको छैन। तर तीन रङको पहेँलो, सेतो र हरियो थियो भन्ने भनाइ छ। सेतोले हिमाल, हरियोले पहाड र पहेँलोले तराईको संकेत र बीचमा उदाइरहेको सूर्यको ज्योतिलाई शक्ति र जागरणको अंकित मानिएको थियो। साथै 1997का चार शहीद र जेलमा यातना बेहोर्दा बेहोर्दै दिवंगत भएका पिताजी कृष्णप्रसाद कोइराला एवं दुर्गा मल्लप्रति उनीहरूको साहस र उच्च भौतिक बल र शहीदलाई आदरणीय स्थानमा राखेर अखिल भारतीय नेपाली राष्ट्रिय कंग्रेसले आफ्नो कार्यक्रम गर्यो। पार्टीको कार्यक्रम भव्यताका साथ सम्पन्न भयो। सम्मेलनले देवीप्रसाद सापकोटाको सभापतित्वमा बालचन्द्र शर्मा, उपसभापति कृष्णप्रसाद भट्टराई, महामन्त्री गोपाल भट्टराई, प्रचार मन्त्री र कार्यसमिति सदस्यमा बटुक प्रसाद भट्टराई, नारायण प्रसाद भट्टराई र नरेन्द्र रेग्मी थिए। संस्थाको उद्देश्य र अरू कार्यक्रम तयार गर्न तुरन्त अर्को महाधिवेशन बोलाउने निर्णय गरियो। अखिल भारतीय नेपाली राष्ट्रिय कंग्रेसको राष्ट्रिय सम्मेलन विक्रम सम्वत 2003 माघ 12 र 13 मा कलकत्ताको भवानीपुर स्थित खालसा हाई स्कुलमा भएको थियो। नेपाल र भारतका विभिन्न क्षेत्रबाट आएका प्रतिनिधि र पर्यवेक्षक गरी सम्मेलनमा करिब 125 जनाको उपस्थिति थियो। सम्मेलनले पार्टीको उद्देश्य र भावी कार्यक्रमका बारेमा छलफल, राष्ट्रप्रेमको सम्मान गर्दै श्रद्धाञ्जली अर्पण गरियो। त्यसपछि देशका विभिन्न भागमा राजनैतिक चहलपहल सुरु हुन थाल्यो र आफूले गरेको आह्वान पूरा गर्ने क्रममा बीपी कोइरालाले भारतका अन्य स्थानमा रहेका नेपालीसँग भेट गरी राष्ट्रिय कंग्रेसको स्थापना गर्ने नीति तय गरे। यो प्रेरणा र उत्साहलाई समाजमा कस्तो असर पार्छ त्यो हेर्नुपर्ने विषय हो।
यो सम्मेलनमा काठमाडौँबाट गणेशमान सिंह, सुन्दरराज चालिसे र सूर्यबहादुर भारद्वाज समेतले प्रतिनिधित्व गरेका थिए। त्यस सम्मेलनमा पनि गणेशमान सिंहले कृष्णबहादुर प्रधानका नामले नै भाग लिए। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।